नमस्ते सम्पूर्णमा, आज हामी यहाँलाई देखाउँदैछौँ हाम्रो पोखरादेखि याङ्जाकोटसम्मको यात्रा। याङ्जाकोटको सुन्दर दृश्यहरू पनि हामी यहाँलाई देखाउनेछौँ। साथै हामीहरू यहाँहरूलाई लिएर जानेछौँ याङ्जाकोटभन्दा केही परको मार्के भन्ने गाउँमा। मार्के गाउँमा हामीले गरेको रमाइलो र त्यहाँ खाएको हामीले अर्ग्यानिक लोकल कुखुराको मिठो मिठो परिकारहरू, साथै त्यहाँका सुन्दर दृश्यहरू हामी यहाँलाई देखाउनेछौँ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। र यहाँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पक्कै पनि नबिर्सनुहोला। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। यात्रा सुरु गरौँ पोखरादेखि। अहिले हामी पोखराको काउखोलादेखि हाम्रो यात्रा सुरु गर्दैछौँ। बाटाका यी सुन्दर दृश्यलाई निहाल्दै हामी उकालो लाग्दैछौँ। वरिपरि निकै रमाइला दृश्यहरू छन्। हामी ती दृश्यहरूलाई हेर्दै आनन्द लिँदै हाम्रो यात्रालाई याङ्जाकोटतर्फ निरन्तर बढाइरहेका छौँ। याङ्जाकोट पुगिसकेपछि हामी यहाँलाई देखाउनेछौँ याङ्जाकोटको सुन्दर दृश्य अनि साँझमा गरेको रमाइला ती दृश्यहरू, रमाइला ती पलहरू। हामी चाहिँ यहाँ आगो फुक्दैछौँ होइन त?
हजुर हजुर, यो आगो भर्खर सलाउँदैछु।
आगो फुकेर आज यो गाउँमा, हामी आज कुन गाउँमा छौँ भन्दा याङ्जाकोट गाउँमा होइन?
हजुर।
याङ्जाकोट गाउँको हजुरको यो घर भएको ठाउँलाई के भन्छ होइन?
मर्के।
के अरे?
मर्के।
मर्के भन्ने ठाउँमा छौँ।
हजुर।
यहाँ कतिवटा घर छ?
यहाँ 12 घर छ।
12 घर छ।
हजुर।
ए अनि
12 घर छ। गुरुङको म मात्रै हो।
हजुर
अनि यहाँ माथि 2 घर बाहुनको छ, जौसी बाहुन भन्छन्।
हजुर हजुर।
अनि बाँकी दलितहरू छन्।
ए, दलित बस्तीहरू पनि छ।
हजुर।
ल, अब हामी यहाँ आगो फुकेर आज हजुरको घरमा हामी पकाएर खाँदैछौँ लोकल कुखुरा गाउँले स्टाइलमा। हजुरको नाम चाहिँ के पर्यो?
मेरो नागरिकतामा चाहिँ बमबहादुर गुरुङ छ, तर बले भनेपछि सबैले चिन्छ यो गाउँमा।
ए, बमबहादुर गुरुङ। ए, बल्यो भने सबैले चिन्छन्, नाम चाहिँ नागरिकता अनुसार बलबहादुर गुरुङ, बमबहादुर गुरुङ।
हजुर, बमबहादुर गुरुङ। हजुर,
ओहो, पड्किनु त पड्किनुहुन्न,
पड्किने नपड्किने खाले बम भएर।
नपड्किने बम होइन। ल, अब हामी कुखुरा काट्छौँ, लोकल भाले है त।
हजुर
हामी यो याङ्जाकोट गाउँको भाले, याङ्जाकोट गाउँको भालेको स्वाद कस्तो छ अहिले भन्नुपर्छ अरुण सर।
हजुर,
हामीसँग अरुण सर हुनुहुन्छ
नभए पुग्यो
हजुर नमस्कार। हजुर आज हामी यहाँ याङ्जाकोट आएछौँ।
हाम्रो रोचक मल्टिमिडिया टिमबाट। अनि त्यसै गरी हामीसँग प्रेम भाइ हुनुहुन्छ।
हेलो नमस्ते।
अब हामी चाहिँ यहाँ खाँदैछौँ र हामीलाई आज यहाँसम्म लिएर आउनुभएको छ।
यो।
नमस्ते, हजुरको नि परिचय दिनु न।
नमस्ते। मेरो तीर्थबहादुर गुरुङ, मादी गाउँपालिका वडा नम्बर 3 हो।
तीर्थबहादुर गुरुङ, मादी गाउँपालिका। हजुर, हजुरले हामीलाई आज यहाँसम्म लिएर आउनुभयो, त्यसको लागि धन्यवाद।
हजुर ल हस्।
आज हामी गाउँको एकदम लोकल अर्ग्यानिक कुखुराको भाले खाँदैछौँ है।
हजुर ल।
गाउँ पनि यस्तो, घर यस्तो राम्रो छ, अर्ग्यानिक। यहाँ मौरीको घर पनि छ है। मौरीहरूभित्र एकदम सुतिरहेको अवस्था छ, मौरीहरू बिचरा मस्त सुतिरहेको अवस्था छ। ल हेर्नु, यो यस्तो राम्रो छ ठाउँ, एकदम अर्ग्यानिक है यो गाउँको एकदम अर्ग्यानिक घर। माथि पनि अर्को एउटा उस छ फेरि। अनि त्यसपछि यतापट्टि चाहिँ फेरि हामीले भुलिसकेको, हामीले देख्न छोडेको धेरै भयो विभिन्न ठाउँमा। यसलाई भन्छ मकैको सुली। यहाँ सुली पनि छ फेरि मकैको। यो चाहिँ अब उहाँको अब यो लोकल कुखुराको भाले उहाँले अब यो बनाएर खुवाउँदै हुनुहुन्छ हामीलाई होइन।
यो चाहिँ लगभग भइसक्यो। अब पोलपाल गरेपछि
यसले नि हान्नु है।
यो पनि
धोएर भित्र लगाएर काट्ने। ल, पानी राख्नु मान्छे कुखुरा नबनाएको नै धेरै भयो। आज तपाईँहरू आएर बल्ल मौका पायो। बिस्तारै हाल्नुले
धारामै भएको छोरी मात्रै हुन्छ कि यहाँ।
भएन। छ
ल पिठो खायो।
रौसीले त उसो भएको नि। बल्ल खायो। खेती नलाए के गर्ने, बिहा पाल्ने, खेती लाउने।
कतिवटा छ अरे भैँसी हजुरहरूको?
भैँसी 9वटा छ अहिले।
ए, 9वटा भैँसी।
गोरु दुईवटा थियो के अरे, एउटा बाघले हान्थ्यो।
अनि त्यो भैँसी त्यत्रो 9वटा कसरी हेर्ने, गाह्रो हुन्न?
गाह्रो हुन्छ नि, बर्खामा गाह्रो हुन्छ। अहिलेभन्दा खट्दाखेरि यति राति पर्छ, खोजेर ल्याएर बाँध्ने।
दिनभरि वनमा छोडिदिने, राति खोज्न जाने।
अब खेती लाउँदाखेरि त दिनभरि चराउनु पर्छ के अरे। अहिले खेती थन्काएपछि फुकाउने, फेरि खोज्न जाने, बाघले हान्छ कतै मर्छ भनेर।
अनि दिउँसोभरि वनमा चर्दा बाघले खाइदिने?
खान्छ नि। अनि पो अस्ति गोरु खाइदियो। फेरि काम गर्नुपर्छ के अरे, दिनभरि डुलौँ भने। अनि म त अनि डर लाएर कतै जानै सक्दैन।
भनेपछि अब यहाँ गाउँठाउँमा हजुरहरूको त वनको बिचमै छ घर त होइन?
यहाँ त एक्लो छ।
अनि तर्साउन दिन्छ भनेपछि।
अब खेती किसान नगरी के खाने, गर्नै पर्यो, खानै पर्यो।
ठिक छ, यतिको भयो त।
गाउँको चलन।
ठुलो नुन चाहिँ फारो नभएर यो नुन चाहिँ फेरि।
त्यो धुलो त जति ल्याए नि फारै हुन्न डियालाई त, कति नै हागाउन्न।
हजुर।
यो ढिको पिनेर हाल्ने।
खानासँग।
यसमा चाहिँ भैँसी ब्याउँदाखेरि दुध चढाएको यो उसमा, अनि त्यो मकै चढाएको होइन, अनि यता धान चढाएको होइन, धान चढाएको।
त्यो दुध चढाउँछ। आफू आफू नखाँदा त्यहाँ चढाउने भन्छ।
हजुर खास घर त उता गाउँमा भयो होइन?
पहिला गाउँमा रे, अनि यता जग्गा टाढो भएर सासूको पालामै यता आएको।
ए, यो उसको लागि गोठहरूको लागि सजिलो गर्न।
अब फेरि दिया पाल्ने, फेरि खेती लाउँदा गाउँको मान्छेहरू यता आउन कोही नै मानेन रे, टाढा भयो भनेर। छोराहरूले अब माड हो त्यो भात, भात यो पानी के त्यो चौलानी पानी।
यो भातको माड, यो माड र अनि त्यो पानी, चौलानी पानी होइन भातको, त्यो हालेर झोल बाक्लो हुन्छ।
त्यस्तै भनेर हामीले राख्छ के अरे, अब चुम्रनी गयो।
हजुर। चौलानी हाल्नुभयो, यो माड पनि हाल्नु।
अनि यो माड भयो के अरे, यति बनाउँदा पुग्छ,
त्यति चौलानी पनि
पुगिहाल्यो नि।
ल।
से आज मेरो न
ओइ मलाई दिनु त, हो त्यता राखिदिनु मलाई।
ल
यसमा पनि यसरी अब बिरुवा दुईवटा हुन्छ।
ए कटहरमा पर्दैन नि, सिधै थालमा हाल्नु भयो त भइहाल्थ्यो नि।
पर्ने हो,
यता
सिधै थालमा हाल्नु
यता आइज ल।
थालमा हाल्यो क्या काजी, झन् रमाइलो हुन्छ।
होइन बिचरा।
त्यो भएन होइन, यो त हाम्रो संस्कार
हाल्नु डाइरेक्ट
ल लोकल कुखुराको मिठो मासु।
हो नि त एउटा।
मिठो झोलै झोल।
लोकल हुर्केको लोकल कुखुरा।
अब हामीले त पकाउन नि जानिन्न के अरे।
नुन लाग्नु पऱ्यो कि दिदी, अरू त
मासुलाई त पकाउनु नि पर्दैन कि,
अच्छा
नुन
मासुलाई पकाउन जान्न पर्दैन, जसरी पकाए नि मिठो हुन्छ मासु त।
भिडियो खिच्दै हुन्थ्यो त्यो।
चाहिँ यहाँसम्म ल्याउनु हुने चाहिँ तीर्थ दाई पोखराबाट है, उहाँ चाहिँ गाउँखोलाबाट तीर्थ दाई यही गाउँको स्थानीय बासिन्दा हुनुहुन्छ। अहिले चाहिँ हाल चाहिँ पोखरा बस्नुहुन्छ गाउँखोला। उहाँले हामीलाई चाहिँ उहाँको भान्जाको यो जुन कथा खिच्नका लागि यहाँसम्म ल्याइदिनु भयो।
नमस्ते।
दाइलाई धेरै धेरै धन्यवाद है।
बन्ने
हजुरले चाहिँ यस्तो मिठो पकाएर खुवाउनु पर्छ, दुःख दिएछ हामीले होइन।
आमै दुःख
नुन लागेन।
यस्तो मिठो झोल यो।
नुन नै लाएन, खोर्सानी लाएन होला।
ल है बिरालो,
बिरालो
हेर्दा पनि खाइ खाइ खाम खाम जस्तो।
ल सबैको सल्लाहले
ल सुरु गरौँ त। ल अरुण सर कस्तो छ चाखिदिउँ मासु हालेर, मासु एक पिस टाक्क चाखेको। ल अरुण सरको ल मासु सुपसँग खाएर कस्तो भएको छ?
ल किलै चुन्न झ्वाले औ
बहुत मिठो।
बहुत मिठो छ।
नमिठो भयो नि मिठो भनिदिनु न।
ल तीर्थ दाइ, ल ल ल खानु त ल।
हजुर ल ल धन्यवाद है सर, अहिले
हजुर ल ल हजुर।
ओके,
हजुरहरूलाई यहाँसम्म ल्याएर हाम्रो दुःख भन्दा पनि हाम्रो गाउँलाई तपाईँहरूको सामुन्ने ऊ गर्न पाएँ,
दुःख दिइयो के अरे झन्।
परिचय गर्न पायो।
परिचय गर्न पाएँ। हाम्रो भान्जी छ, यता भान्जा छन्। ल ल ल त ल म
ल मासु लिनु त कस्तो छ ल टेस्ट गर्नु ल। प्रेम भाइ कस्तो छ?
हजुर यो मासु यो खाएपछि मान्छे टङ्ग्री
यसो लोकल झोल खान्छु है। ल
यो लोकल ओहो सुप खाइदिनु भयो दाइले। यो चाहिँ हाम्रो याङ्जाकोटको लोकल बाले।
कति एकदम अर्ग्यानिक क्या, एकदम अर्ग्यानिक टेस्टी।
ल
ल सर,
कालीले कुरेर बसेछ, यसले नि खान्छ एकछिनमा।
झन् अहिले पाउँछस् हड्डी पाउँछ भाग पनि पाउँछ
ल खाम खाम अरुण सर, अनु सर खाम त ल मासु खाम।
ल दिदी सुरु ल दाइ ल दाइ हामी
ल खाऊ खाऊ, सबैले खाऊ ल।
अनि पानी खाने गिलासमा नि देखाइन मैले पानी।
सुरु। बोतलमै दिनु, बोतलमै दिनु,
ए बोतल यहाँ छ नि त।
खै त मासु खाएको अरुण सर?
बोतलमा त छ के अरे।
एकदम मिठो छ।
मासु नखाने अनि झोल मात्रै खाने।
बोतलमै सही हुन्छ कि पानी त गिलास त त्यो उस हुन्छ है झन् त्यहाँ।
लोकलको झोलै मिठो भन्छन्।
ल मासु खाइदिउँ न।
हाँसिस गर्ने।
ल ल तीर्थ दाइ ल ल हजुरले खानु त ल
ल भयो मैले त। हजुर ल ल ल।
ल
ए
मासु
हजुर खानु।
दाल दाल चाहिँ ऊ खबै
च्याप्प खानु त कस्तो छ?
ए दाल पनि
ल मासु खाइदिनु तीर्थ दाइ।
ल यस्तो मिठो ऊ भएछ,
म त दाल भयो, दाल बरु विजय दाईलाई चाहिन्छ
दाल चाहिँ मलाई थोरै राखिदिनु।
पनि यो रिटु त्यो भाइ चर स्या आफ्नो दाल
ल ठिक छ नि होइन? मिठो भएको छ सुप, लोकल भालेको
टेस्टी छ।
हामीले अर्को
सुप याङ्जाकोटको।
यस्तो।